श्रीमानले अब झगडा गर्दिन भनेपछि पत्याएर घर फर्किन् भाग्याश्री। त्यही साँझ तडपाई तडपाई मारे। छटपटाइरहेको दृश्य भिडियो कल मार्फत आमा बुबालाई देखाइयो। मलाई माफ गर, अब कहिले झगडा गर्दिन, यी ती शब्दहरू थिए जसले 25 वर्षीय भाग्यश्रीलाई 2 महिनापछि पुनः आफ्नै घर फर्किन बाध्य पार्यो। माइतीको सुरक्षित आँगन र आमा बुबाको माया छाडेर उनी फेरि त्यही चौखटमा पाइला टेक्न पुगिन्, जहाँ उनले आफ्नो सुखी संसारको सपना देखेकी थिइन्। तर ती शब्दहरू त केवल एउटा भयानक षड्यन्त्रका जाल मात्र रहेछन्। घर फर्किएकै साँझ भाग्यश्रीका सपनाहरू सधैँका लागि निभाइयो, त्यो पनि उनी श्रीमानको हातबाट, जसलाई उनले जीवनसाथी चुनेकी थिइन्। भाग्याश्री र प्रवीण जिगलुर बीचको वैवाहिक सम्बन्ध विगत केही समयदेखि सुमधुर थिएन। श्रीमान प्रवीणको मनमा श्रीमती भाग्यश्रीको परपुरुषसँग सम्बन्ध रहेको भन्दै अन्धो शङ्का थियो। त्यही शङ्का नै यो पारिवारिक दुस्वप्नको मूल कारण बन्यो। शङ्काकै कारण घरमा निरन्तर कुटपिट र विवाद हुन थालेपछि भाग्याश्री 2 महिना अघि आफ्नो ज्यान जोगाउन माइतीको शरण लिन पुगेकी थिइन्। तर प्रवीणको मनमा भने अर्कै षड्यन्त्र पाकिरहेको थियो। उनले आफ्ना पुराना व्यवहारप्रति क्षमा याचना गर्दै अब मिलेर बस्ने भन्दै फकाई फुलाई भाग्यश्रीलाई घर फर्काए। माइती पक्षले पनि छोरीको घर बसोस् भन्ने आशमा उनलाई विदाई गरे। तर त्यो साँझ घरको ढोका बन्द हुनासाथ प्रवीणको रूप बदलियो। यो घटना भारतको कर्नाटक स्थित बागलकोट जिल्लाको गलगली गाउँमा साउन 10 गते आइतबार साँझको हो। बन्द कोठाभित्र जे भयो त्यसले अहिले सिङ्गो समाजलाई नै स्तब्ध तुल्याएको छ। प्रारम्भिक अनुसन्धान अनुसार घर पुगेसँगै प्रवीणले भाग्यश्रीमाथि आक्रमण गर्न थालेका थिए। उनले पहिले काठको मुढाले प्रहार गरी उनलाई गम्भीर घाइते बनाएर असहाय बनाएका थिए। त्यसपछि आफ्नै हातले भाग्यश्रीको हरियो दोपट्टाको पासो बनाएर उनलाई झुन्ड्याए। घटनाको सबैभन्दा भयावह र मर्मस्पर्शी पाटो त्यसपछि सुरु भयो। भाग्याश्री पासोमा अड्किएर सासका लागि छटपटाइरहेकी थिइन्। जीवन र मृत्युको दोसाँधमा अन्तिम सङ्घर्ष गरिरहेकी थिइन्। तर प्रवीणको मनमा अलिकति पनि दया वा पश्चाताप जागेको थिएन। उनले गोजीबाट मोबाइल निकालेर उनले आफ्नी छटपटाइरहेकी श्रीमतीको भिडियो मात्र रेकर्ड गरेनन्, सिधै भाग्यश्रीका आमा बुबालाई भिडियो कल गरे र कोठाभित्रको त्यो मार्मिक दृश्यलाई प्रत्यक्ष रूपमा देखाइरहे। मोबाइलको स्क्रिनमा आफ्नी कान्छी छोरीलाई पासोमा तडपिरहेको, सास फेर्न नसकेर आकुल व्याकुल भएको दृश्य देख्दा ती वृद्ध आमा र बुबाको छाती कसरी चिरियो होला। मेरो छोरीलाई छोडिदेऊ भनेर उताबाट रोइकोराई गर्दा यता प्रवीण भने निर्दयी बनेर त्यो दर्दनाक दृश्य प्रत्यक्ष देखाउँदै थिए। उक्त भिडियो कल र रेकर्डिङमा भाग्यश्रीको अन्तिम सङ्घर्ष स्पष्ट देखिन्थ्यो। विडम्बना त के छ भने उनी तडपिँदै गरेको भित्तामा विवाहका बेला मायाले लेखिएको प्रवीण र भाग्यश्रीका नामहरू प्रष्ट देखिन्थे, जसले त्यो कोठाभित्रको दृश्यलाई अझ बढी कारुणिक र कहाली लाग्दो बनाएको थियो। प्रवीणको क्रूरता यतिमा मात्र रोकिएन। उनले भाग्याश्री तडपिरहेको त्यो भयानक भिडियो आफ्ना साथीभाइ, छरछिमेक र आफन्तहरूलाई व्हाट्सएप मार्फत पठाए। भिडियो देख्न साथ गाउँमा खलबली मचियो र स्थानीयले तुरुन्तै प्रहरीलाई खबर गरे। घटनाको खबर पाउन साथ बिलाकी प्रहरी चौकीको टोली तत्काल घटनास्थल पुगेको थियो। प्रहरी पुग्दा भाग्यश्रीले ज्यान गुमाइसकेकी थिइन्। प्रहरीले घटनास्थलबाट अभियुक्त श्रीमान प्रवीण जिगुलरलाई नियन्त्रणमा लियो। एउटै छोरीलाई म मिलेर बस्छु भनेर घर भित्र्याउने र केही घण्टामै उनकै आमा बुबाको अगाडि भिडियो कलमा तडपाएर मार्ने यो घटनाले केवल एउटा जीवन खोसेको छैन, सिङ्गो मानवता र सामाजिक विश्वासलाई नै झुन्डाइदिएको छ। प्रहरीले आरोपी प्रवीण विरुद्ध हत्या र आपराधिक षड्यन्त्रको मुद्दा दर्ता गरी थप सूक्ष्म अनुसन्धान अगाडि बढाएको छ। तर आफ्नै आँखा अगाडि छोरीको अन्तिम सास खोसिएको दृश्य देख्न बाध्य पारिएका ती अभागी आमा बुबाको मनमा परेको घाउ भने सायद कुनै कानुन वा सजायले कहिले भर्न सक्ने छैन।